पाटनको महाबौद्ध चैत्य।
आमा उता क्लास हुन्छ। बच्चाकै मुनि ने त मता बेमोनि। उता उके डाइरेक्ट बेमोनि।
अहिले हामी यो जुन हामी यहाँ प्राङ्गणमा छौँ यसलाई चाहिँ हामी महाबुद्ध है, कतिले तर प्रायले महाबौद्ध भन्छन्, तर यसलाई चाहिँ अब हामीले सुदर्शन भन्ने सायद चिन्नुहुन्छ होला प्रायले, उहाँहरूले दिवंगत भइसक्नु भएको छ। उहाँको महाबुद्ध भन्ने किताबमा चाहिँ यसलाई चाहिँ महाबुद्ध नै भन्नुपर्छ भनेर लेख्नु भएको छ उहाँले, तर प्रायले महाबौद्ध पनि भन्छ, तर महाबुद्ध हो। महाबुद्धको चाहिँ प्राङ्गणमा छौँ। अब यो चाहिँ के हो भन्दाखेरि यो जुन तपाईँले स्ट्रक्चर हेर्नुभयो भने हामी बुद्ध गया है, त्यहाँको मन्दिर पनि तपाईँले यसो फोटो झलक्क हेर्नु भने झन्डै झन्डै यस्तै नै छ है। अब त्यो चाहिँ कसरी यो चाहिँ अब यस्तै उस्तै उस्तै हुन आएको कारण चाहिँ यहाँको अभयराज शाक्य भन्ने एकजना उहाँ कलाकार नै हो। उहाँ चाहिँ यो बुद्ध गया जानु हुँदाखेरि त्यहाँबाट फर्किएपछि मेरो ठाउँमा पनि म यस्तै एउटा बनाउँछु, जस्तै हाम्रो चार धाम भनेर यो हाम्रो हिन्दुइजममा भनेर चाहिँ बुद्धिज्ममा पनि चार धाम भनेर छ होइन, प्रायः सबैलाई थाहा होला, लुम्बिनी, बुद्ध गया,
यो त माटो है, माटोको। यो त सरस्वती पनि छ।
चार धाम, त्यसपछि कुशीनगर। माइक ठिकै है। त्यसरी ऊ चाहिँ त्यहाँ अब किताबमा त होइन, ऊ फर्किँदाखेरि मौन के छ हो महाबुद्ध। अनि बुकमा लेखेअनुसार चाहिँ ऊ फर्किँदाखेरि तिम्रो ठाउँ पनि बनाऊ भनेर आकाशवाणी भयो भनेर त्यसरी लेखाएको छ। अब आकाशवाणी त्यस्तो भन्दा पनि उसले चाहिँ आफ्नो ठाउँमा पनि त्यस्तै एउटा मन्दिर बनाउने चाहिँ उसले चाहिँ के भन्ने अब आँट गरे भनेर भनौँ, त्यो अनुसार चाहिँ यो चाहिँ बनाएको छ। तर यो बुद्ध गयाको प्रायःले चाहिँ यसको कपी भन्छ, तर तपाईँहरूले त्यो दुईवटा फोटो एकचोटि सँगै राखेर हेर्नु होइन, त्यो बुद्ध गयाभन्दा यो अझ राम्रो चाहिँ देखिन्छ है। अब यसमा चाहिँ अझ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यहाँ माथि चार तल्लासम्म माथि जान सक्नु मिल्छ, त्यो पाँचौँ तल्लामा चाहिँ जान मिल्दैन। यो दुई तल्लामा चाहिँ मजाले हाम्रो खुड्किलो नै छ होइन, तर अलि अग्लो अग्लो खुड्किलो गरेर दुई तल्ला, त्यसपछि त्यो माथि सिलिङमा, सिलिङ भनेको के हो, छाना छाना छतमा होइन, त्यो माथि चाहिँ प्वाल प्वाल राखेर चार तल्लासम्म जान मिल्छ। अनि त्योभन्दा माथि अझ सानो प्वाल देख्नु भएको छ, त्यहाँ कहीँबाट जान मिल्दैन, तर त्यहाँबाट हेऱ्यो भने त्यहाँ पनि एकदम राम्रो चैत्य चाहिँ राखेको छ कि। त्यसैले पाँच तल्ला त्यो सबैभन्दा टपमा चाहिँ है। अब यो जुन हाम्रो 72 सालको भुइँचालोपछि चाहिँ यसलाई चाहिँ केही बचाउनु पर्छ भनेर यहाँ संरक्षण समितिले चाहिँ यसको पनि एउटा हामीले नक्सा बनाउनु पर्यो। अस्ति यो भत्किएको भए यसको केही पनि रेकर्ड छैन, त्यसैले यसको नक्सा बनाउनु पर्यो भनेर अनि त्यो बेला यहाँ राजकुमार दाइ उहाँ पनि बित्नुभयो अस्तिको कोभिडमा, उहाँको इनिसिएसनमा त्यो मैले नै काम गराएको थिएँ। हाम्रो टिमले चाहिँ यसको अहिले डिटेल नक्सा पनि बनाइसकेको छ, त्यसैले केही हदसम्म चाहिँ संरक्षण चाहिँ भएको छ भनेर भनौँ न है। अब मैले चाहिँ त्यो आर्किटेक्चर पढेर कति काम त गरेँ होला, तर आफूलाई एकदमै मनदेखि आनन्द, मनदेखि चाहिँ गर्व लागेको चाहिँ काम चाहिँ यही नै छ होइन। अर्को त अब जुन अभयराजले उताबाट फर्केपछि यहाँ बनाउँछु भनेर चाहिँ बनायो, बनाउँदा बनाउँदा के भन्छ भन्दाखेरि जगसम्म आउँदाखेरि चाहिँ उहाँ चाहिँ दिवंगत हुनुभयो है। त्यसैले उहाँले पक्कै पनि केही स्केच अथवा सानो होइन त्यो मोडलहरू चाहिँ बनाउनु भएको थियो कि भनेर गेस गरिन्छ, तर के कसो थाहा छैन। त्यसपछि उहाँको छोरा छोराले पनि सकेन सकाउन। त्यसपछि नातिको पालामा चाहिँ भन्दाखेरि 36 वर्ष लगाएर चाहिँ बनाएको भनेर भन्छ है। त्यस
लास्टमा कति वर्ष सम्पन्न भएको यो?
कुन चाहिँ ठ्याक्क डेट चाहिँ मलाई ठ्याक्क त याद भएन है।
कति
नेपाल सम्बन्धमा गर्दाखेरि 805 हो कि कति डेट छ, अहिले हामी 1100 जान्दैमा छौँ, झन्डै 304, बित्यो, 3 पुस्ताभन्दा धेरै भइसक्यो होला, झन्डै 300 वर्ष, 400 वर्ष, 300-350 वर्ष जति भयो होला है।
तिन पुस्ता, तिन पुस्ता बित्यो।
त्यसपछि यो बन्यो होइन। अब तपाईँको यसको हिस्ट्री हेऱ्यो भने यो चाहिँ यो हाम्रो के भन्छ पाटनको कृष्ण मन्दिरभन्दा पुरानो यो होइन।
ए
त्यो डेट हेरेर मलाई एक्ज्याक्ट डेट चाहिँ अहिले मलाई याद भएन। पहिला यस्तै मैले हाम्रो कोभिडको टाइममा अनलाइन जुममा एउटा प्रेजेन्टेसन गरेको थिएँ, त्यो बेला मैले डिटेल स्टडी गर्दाखेरि त्योभन्दा चाहिँ यो अझ पुरानो। त्यो पनि के त कुनै राजाले होइन, एकजना स्थानीय मान्छे, स्थानीय कलाकारले चाहिँ बनाएको यो चाहिँ स्ट्रक्चर सम्पदा हो। अनि त्यस्तै अब समय कालसँगै चाहिँ हाम्रो 90 सालमा चाहिँ फेरि तपाईँले जुन सेतो यो सेकेन्ड तल्लाको त्यहाँसम्म पुरै ढलेको थियो, सबै नै भत्क्यो। त्यो फोटो पनि तपाईँले भेटाउनुहुन्छ है, अनलाइनमा कहीँ कहीँ राखेको छ। अनि त्यो भत्किएपछि चाहिँ अब तपाईँहरू हुन त भक्तपुरतिर पनि छ, ठुल्ठुलो अथवा पिँढीहरू हुन्छ, माथि चाहिँ सानो देउता मात्र। त्यो चाहिँ के भन्दाखेरि तत्कालीन त्यो बेलाको सरकारले चाहिँ यदि राजाहरूले बनाएको भने चाहिँ त्यसलाई चाहिँ पैसा खर्च गरेर मान्छे लगाएर जस्ताको तस्तै बनायो, अनि जो चाहिँ अलि नर्मल मान्छेले बनाएको भने होइन यसलाई चाहिँ पानीबाट मात्र जोगाउँ होइन, कुनैमा चाहिँ यस्तो डोम गरिदिएको छ, कुनैमा जस्ता छाइदियो होला, के के गर्यो, यसलाई पनि त्यति मात्र गर्न चाहिँ सोचेको थियो। तर यहाँको लोकलहरूले चाहिँ होइन यो हाम्रो पुस्ताहरूले चाहिँ बनाएर गएको हो, हामी चाहिँ अब यताउता पैसा सैसा चाहिँ कुरा नगरौँ, यो चाहिँ बरु श्रमदानबाट भयो भने हामी चाहिँ बनाउनु पर्छ भनेर यसलाई फेरि नै जस्ताको तस्तै नै बनाइदिएको। अनि त्यो बेला पनि उद्घाटन गर्नलाई चाहिँ यहाँ जुद्ध शमशेर, सायद त्यो बेला जुद्ध शमशेर नै गरे हाम्रो 90 सालको भुइँचालोतिर त्यस्तै बनाएर उद्घाटन गराउन लगाउँथे। यो देखेर चाहिँ खुसी भएर यसलाई पनि पैसा त्यसै चाहिँ दिएर गयो भने त्यस्तो पनि छ है। अनि जुन चाहिँ यो मन्दिर बनाइसकेपछि त्यो हाम्रो अभयराजको फेरि अलिकति म पछाडि गएँ, अभयराजको सन्तानहरूले चाहिँ उता सिक्किममा गएर हाम्रो पाटन अथवा हाम्रो गाउँघर ठाउँमा चाहिँ हामीले यस्तो एउटा मन्दिर बनायो भनेर त्यहाँ राजालाई सुनाउँदाखेरि राजा चाहिँ खुसी भएर त्यहाँबाट असर्फीहरू चाहिँ दिएर ल्याएको। अब अघि भने जस्तै पहिला भए पैसा भयो भने होइन के के आफ्नै जग्गा जमिन के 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 जोड्थ्यो होला, तर त्यो एउटा चाहिँ हामी त्यस्तो बोधिचित्त भन्छ क्या, सायद तपाईँले क्लासमा पनि पढ्नुभयो होला, बोधिचित्त भनेको हामी सबैमा हुन्छ, त्यसलाई बाहिर ल्याउने नल्याउने र त्यो ल्याउनेलाई बाटो देखाउनेहरूको चाहिँ सङ्गत चाहियो क्या, त्यो भएपछि त्यसरी नै आउने रहेछ यो यस्तो भन्ने कुरा होइन। अब उहाँको पनि बोधिचित्तले चाहिँ के भन्दाखेरि अब यत्रो असर्फी त दियो, अब केमा खर्च गर्ने त भन्दाखेरि तपाईँ अब फेरि यो चाहिँ अब मच्छिन्द्रनाथको रथसँग, मच्छिन्द्रनाथसँग जोडिन आउँछ क्या। मच्छिन्द्रनाथमा जति पनि तपाईँले मेटलको अथवा त्यो सुनले चाहिँ होइन त्यो प्लेटिङ गरेको पार्ट देख्नुहुन्छ, त्यो सबै त्यही अभयराजको सन्तानहरूले चाहिँ त्यहाँ दान दिएर राखेको हो। अहिलेसम्म पनि त्यो काठहरू मलाई ठ्याक्क ठाउँ त थाहा भएन, त्यहाँको सबै काठ त्यो सामानहरू चाहिँ यहीँ राखेर ल्याउँछ अहिले पनि। अनि त्यहाँ चाहिने भने यहाँ कहाँ भित्र एउटा मलाई ठ्याक्क चाहिँ ठाउँ भएन होइन, त्यसैले त्यो पनि एउटा रिलेसन चाहिँ छ भनेर भन्नु खोजेँ है। त्यस्तै अब तपाईँहरूलाई अलिक अचम्म लाग्ला, जस्तै हाम्रो अगाडि चाहिँ सानो ठाउँ जहाँबाट इन्ट्री छ, पछाडि फेरि खुल्ला ठाउँ होइन, बरु अगाडि खुल्ला गर्दा हुन्थ्यो नि भन्ने लाग्ला होइन, तर त्यो अगाडि हुन त तपाईँहरू अब आज अलिकति तपाईँहरू हुन त खोइ अब टाइम छ भने जाँदा हुन्छ, त्यहाँ चाहिँ हाम्रो विद्याधरी देवी भनेर एकदमै यो मन्दिरभन्दा पुरानो चाहिँ देवता हो उहाँ चाहिँ है। अनि जो चाहिँ अभयराज छ उसको घर चाहिँ यो जुन डबली छ यहाँ चाहिँ उसको घर थियो भन्छ क्या। तर यसो हाम्रो आर्किटेक्चर वाइज सोच्दाखेरि यो मिल्छ पनि, पहिला पनि चोक हुन्छ, घर हुन्छ, फेरि चोक हुन्छ, फेरि यो घर छ नि यहाँबाट फेरि अर्को चोक छ, त्यसैले पक्कै पनि यहाँ घर थियो होला। उहाँले चाहिँ अब अगाडि त्यो देउता सार्न नमिलेकोले अगाडि खुल्ला गर्न सक्नु भएन, तर पछाडि चाहिँ खुल्ला गरौँ भनेर होला आफ्नो घरै छोडेर उता थैनातिर बस्नु जानुभयो भनेर भन्छ। त्यसैले यो यति चाहिँ खुल्ला चाहिँ पछाडि भएको कारण चाहिँ त्यो हो भन्नु खोजेको है। अनि हाम्रो अरू हुन त अहिले बहालमा मैले भनिनँ, पाटनमा जुन 15वटा बहालमध्ये अनि हामी कच्चा बहा भन्छ कि ब्रान्च बहाल त्यो भनेको होइन, शाखा विहार भन्छौँ। ओकु बहालको चाहिँ सबैभन्दा बढी चाहिँ शाखा विहार छ, त्यो भनेको 34वटा। हाम्रो शाखा विहार मात्रै 34वटा छ, मुख्य बहाल भइहाल्यो, यो चाहिँ शाखा विहारमध्ये यो पनि पर्छ, यसलाई बोधिमण्डप विहार पनि भनिन्छ हामीले। त्यसैले अघि तपाईँले जुन छिर्नासाथ बहालमा दायाँ बायाँ फल्चा हुनुपर्छ, तर त्यहाँ सानो भए पनि फल्चा राखेको छ, महाकाल भगवान हुनैपर्छ है। अनि यो गणेश चाहिँ सबै ठाउँमा छैन, तर कहीँ कहीँ त्यसमध्ये गणेश पनि यहाँ चाहिँ छ है।
कुनै अधिकांश ठाउँमा छ।
त्यसैले यो पनि हजुर सबै यो चाहिँ हामी यस्तोलाई चाहिँ टेराकोटा इँटा भनेर भन्छौँ, हरेकमा चाहिँ यसमा चाहिँ बुद्ध बुद्ध चाहिँ राखेको छ है। अब यो मन्दिरलाई हाम्रो के भन्छ यो टिबेटमा हामीले साङ्गे टुङ्गु भनेर भन्छ, त्यो भनेको चाहिँ 1000 बुद्ध भनिएको हो है। कतिले चाहिँ 9000 बुद्ध पनि भन्छ, तर मैले त्यो बेला काम गर्दा यो सबैमै यहाँ चाहिँ यो पाइपहरू राखेको थियो, मैले आफैले काउन्ट गर्दा 3485 ठ्याक्क त्यतिवटा मूर्ति चाहिँ छ ठ्याक्क अब मैले पनि ठ्याक्क एक्ज्याक्ट त मलाई याद भएन, त्यो 3400 चान्चुन नै हो, त्यति चाहिँ छ।
पहिला चाहिँ 1000 छ, पछि मात्रै समथिङ
अनि हाइट पनि माथिबाट टेपै खसालेको हो, 64 फिट छ यसको हाइट, 64 फिट।
कति 64 फिट।
कहिलेकाहीँ चाहिँ यसको हाइट र हाम्रो यो के भन्छ मच्छिन्द्रनाथको रथको हाइट पनि सेम भनेर एउटा बुकमा त्यो पनि मैले लेखेको चाहिँ भेट्टाएँ, त्योसँग पनि अलि रिलेट गरेर चाहिँ बनाएको हो कि। किन भन्दाखेरि पहिला हाम्रो तपाईँहरू सायद त्यो भक्तपुरमा त अझ राम्रो थियो, अहिले भक्तपुरमा बिग्रिन थाल्यो। जहिले पनि हाम्रो मान्छेको घर चाहिँ हो चाहिँ हुन्छ, भगवान्को घरमा मन्दिर मात्र अग्लो हुन्थ्यो नि, आजभोलि होइन मान्छे नै ठुलो भइसक्यो होइन, अहिले सबै माथि माथि जान थालेको छ। पहिला चाहिँ जस्तो स्ट्रक्चर बनाए पनि हाम्रो मच्छिन्द्रनाथको रथभन्दा ठुलो चाहिँ बनाउनु हुँदैन भन्ने थियो अरे है।
हजुर
तपाईँले सिद्धि नरसिंह मल्लको हिस्ट्रीहरू होइन कहीँ कहीँ मैले पनि सुने, अब पढ्न त पाएको छैन, एकजनाले जुन त्यो पाटन दरबारको तलेजु मन्दिर छ नि, उहाँको चाहिँ इष्ट देवताको मन्दिर, त्यो चाहिँ उसले मच्छिन्द्रनाथको भन्दा पनि हल्का अग्लो गरेको छ अरे क्या।
हजुर
त्यो गरेपछि भगवान् त राजासँग रिसायो अरे, त्यो राजासँग चाहिँ भगवान्सँग कुरा गर्ने पनि शक्ति थियो भनेर चाहिँ भन्छ है। भक्तपुरको हिस्ट्री पनि सिमरनगढ होइन कहाँ कहाँबाट जोडिन्छ सायद तपाईँहरूलाई थाहा छ होला अलिअलि, अब त्यो डिटेलमा त्यता नजाउँ है। अब यही अब मन्दिरको कुरा गर्नु पर्दाखेरि अब यसको आर्टहरू हेर्दाखेरि होइन एकदमै डिटेलमा हेर्नु होइन। अनि अब लकिली अस्तिको हाम्रो 52 साल ए 72 सालको भुइँचालोले एकदम बिगार चाहिँ त्यो स्ट्रक्चरलाई धेरै चाहिँ बिगार गरेन। अब यसमा हेर्नुहुन्छ भने जुन त्यो तल चाहिँ एक राउन्ड घुम्न पनि मिल्छ यो होइन, अनि त्यो माथिको चाहिँ तलको नै सिधा गरेर चाहिँ माथिसम्म लगेको रहेछ क्या है। अनि यो पनि हाम्रो वरिपरि हेर्दाखेरि चाहिँ सबै उस्तै उस्तै देखिन्छ होइन, तर हामीले हेर्नु भने ऊ त्यो झ्यालको तलबाट अलिक फरक, किन भन्दा यतातिर तपाईँले त्यो के हाम्रो मयुर हो क्या, पञ्चबुद्धको वाहनहरू, यता मयुर छ, यतातिर घोडा छ, यो साइडमा गरुड राखेको छ, अगाडि अमिताभ चाहिँ त्यो तर हामी झट्ट हेर्दा त्यही हो।
चारैतिर फरक फरक छ। ए त्यो याद
अब आर्किटेक्चर आँखा, हामी चाहिँ आर्किटेक्चर लेन्स भन्छौँ क्या है, त्यो लेन्स त्यो त्यसैले अब
टेक्निकल हामीले फोटो खिच्न मात्रै आएको होइन।
त्यसैले त्यो एउटा चाहिँ फरक छ, अरू त चारैतिर उस्तै नै हो। अनि यो हाम्रो फर्स्ट तल्लामा शाक्यमुनि बुद्ध नै छ, अनि पहिलोमा चाहिँ यो पूर्वतिर भए पनि त्यहाँ पहिलो तल्लामा चाहिँ अमिताभलाई पनि पूर्व नै फर्काएर चाहिँ राखेको छ।
अगाडि साइडको
त्योभन्दा माथि चाहिँ फेरि एउटा चैत्य है, त्यो चैत्य पनि एकदमै राम्रो, एकदमै सुन्दर। त्यसलाई चाहिँ हाम्रो ताम्रलेप भन्ने, अब त्यो ताम्रलेप भन्ने हाम्रो टेक्निक नै हराइसक्यो, ढुङ्गालाई मेटल जस्तो तल्काउने होइन। त्यो चाहिँ लिच्छवी कालमा चाहिँ एकदमै यो अघि अब बिहारमा मैले त्यो भन्न बिर्सेँ, त्यहाँ पनि त्यो सिंहको मूर्ति चाहिँ त्यस्तै ताम्रलेप गरेकै देखिन्छ, ताम्रलेप भन्छ त्यसलाई चाहिँ, त्यो टेक्निक गरेको चाहिँ त्यहाँ छ। त्योभन्दा माथि र त्यो दुवैमा चाहिँ मण्डलाहरू राखेको छ। अनि सबैभन्दा टपमा चाहिँ एउटा चैत्य फेरि राखेको, तर त्यो टपमा जानै मिल्दैन क्या, पहिला कसरी बनाएर के गर्यो होला होइन। त्यसैले हाम्रो पुर्खाहरूलाई त हामीले जतिसुकै हामीले होइन धन्यवाद भन्ने कि के भन्ने, उहाँहरूलाई चाहिँ देउता नै हुन् क्या हाम्रा पुर्खाहरू होइन।
धन्यवाद दिनु परेन।
त्यो बेला न कुनै बत्ती थियो न कुनै केही थियो। अहिले खास त त्यो हिसाबले भन्दा त अहिले त हाम्रो देश त एकदमै होइन राइज हुनुपर्ने हो क्या होइन। जस्तै यो हाम्रो मङ्गल बजारमा त्यहाँ एउटा मलाई कुन चाहिँ देउता थाहा भएन, त्यहाँको अभिलेख हेऱ्यो भने त्यो पनि सबैभन्दा पछि बनाएको सानो एउटा त्यसको अभिलेख हेऱ्यो भने डेट कम्पेयर गर्यो भने अमेरिका पत्ता पनि लगाएको थिएन, त्यो कोलम्बसले पत्ता पनि लगाएको थिएन होइन।
मङ्गल बजारमा ए
अब त्यहाँ मङ्गल बजारमा के गर्ने भने हामी चाहिँ अमेरिकन एम्बेसीको होइन त्यो पैसा डोनेसन चाहियो यहाँ वा यहाँ, तर अझ पनि यहाँ चाहिँ यस्तो थाहा भएको होइन मान्छेहरू चाहिँ अघि भने नि बोधिचित्त अथवा फेरि बोधिचित्त भनेर एकदम बुद्धिज्म बुद्धिज्म पनि नठान्नु, यो भनेको सबैमा हुन्छ नै भन्छ क्या।
त्यतिकै
अब त्यो निकाल्ने ननिकाल्ने भन्ने आफ्नो आफूले त्यो बिस्तारै अभ्यास गर्दै यसलाई चाहिँ बोधिचित्त होइन। तर अहिले पनि यस्तो बनाउनु पऱ्यो भने सायद हामीले चाहिँ चन्दा सन्दा माग्यो भने लोकलहरूले नै प्रायः दिन्छ, तर अब सरकारले पनि नगराए होइन, गरे जस्तो चाहिँ गर्छन् भन्छु क्या म है। अघि पनि भने जुन वीरेन्द्र सरकारकोले चाहिँ एउटै पुरा बनाउन पैसा आयो भन्दाखेरि अहिले त झन् सबै दिएको भए त त्यो बहाल त अझ राम्रो हुन्थ्यो।
जति गर्नुपर्ने कतिपय त हजुर समथिङ।
फेरि पुरानो स्ट्रक्चर चाहिँ टुक्रा टुक्रा गरेर बनाएको राम्रो पनि होइन क्या। तर फेरि बजेट भने चाहिँ यस्तो रहेछ भनेर मैले पछि थाहा पाएँ, बजेट छुट्याएको त्यो लिएन भने अर्को साल राख्दै राख्दैन अरे, ए त्यति भए पनि लिउँ, त्यति बनायो भने टुक्रा बनाएको त्यो चाहिँ खास प्र्याक्टिसमा चाहिँ राम्रो होइन भन्छु, त्यो भन्ने रहेछ है।
ए ए
त्यसैले अब त्यही हो। अनि यो भित्रको कुराहरू त गरिसक्यौँ। अनि अर्को चाहिँ हामी बच्चादेखि सुने त्यो प्रुफ चेक चाहिँ भएको छैन। यो सबै बनाउनलाई चाहिँ साँचो होइन, मोल्ड भन्छौँ नि, साँचो भनेको छाप्ने, त्यो छाप्ने चाहिँ यता चाहिँ यहीँ चाहिँ यो खनेर यहाँ गाडेको छ भनेर बच्चादेखि सुनै आएको मात्र, तर हो होइन चाहिँ थाहा छैन, त्यही हो।
ए यही राख्ने।
तर इनकेस यसलाई केही भइहाल्यो भने चाहिँ अब त्यही हो, अब आर्टिस्टहरूले नै अब गर्नु। अनि अर्को चाहिँ यो सँगै जोड्न चाहे यसलाई पनि, यो मन्दिर चाहिँ के हो भन्दाखेरि यो चाहिँ मायादेवी मन्दिर। अब हाम्रो नेपाल काठमाडौँ खोइ मलाई मेरो होइन नलेज भए अनुसार चाहिँ हाम्रो मायादेवीको टेम्पल भने कहीँ पनि छैन, यो बाहेक नै भन्छु म। यो चाहिँ मायादेवीलाई डेडिकेट गरेको छ, यहाँ तल त्यो मायादेवीको मूर्ति पनि राखेको छ। अनि यो चाहिँ 90 सालपछि जुन यो मन्दिर पुनर्निर्माण गर्दाखेरि चाहिँ माथि भएको भए पनि बलियो।
यो बनाउनु बनायो, यो बनायो भनेको होइन, यो बनाउनु बनाउनु पहिला यो बनायो होइन।
पहिला यो बनाएर चाहिँ बाँकी भएको पार्टबाट, त्यसैले यसमा र यसमा हाम्रो प्राय आर्टहरू चाहिँ सिमिलर नै, सेम नै छ है। त्यति नै हो। अब तपाईँहरूको केही क्वेसन छ भने पहिलो होइन, यो चाहिँ 90 सालमा भुइँचालोले भत्कियो, अनि यसलाई बनाएको यसबाट बाँकी भएको थिएन भनिन्छ। अब ठ्याक्क त
72 सालमा चाहिँ नि हामी के भएको थिएन।
72 सालमा चाहिँ तपाईँको चाहिँ जुन हाम्रो अगाडि तपाईँले यसो माथि हेऱ्यो भने त्यहाँ पछाडि चाहिँ त्यो हामी पिलास्टर भनेर भन्छौँ, त्यो चाहिँ भाँचिएको, तर यो स्ट्रक्चरलाई चाहिँ ह्याम्पर गरेन।
त्यसमाथि
यो जुन चाहिँ क्ल्याडिङहरूमा अलिअलि चाहिँ भयो होइन, माथि त्यस्तो केही पनि भएको छैन, तर पनि बलियो गर्नलाई भनेर त्यो भित्र चाहिँ यो मेटलकोबाट चाहिँ ब्यान्डहरू चाहिँ राखेको छ। अनि यहाँ इभन विदेशीहरू पनि धेरै आएको थियो यसलाई अध्ययन गर्नलाई, होइन यसलाई भत्काउनु पर्दैन, यो ठिक छ भनेर ओके भइसकेपछि अनि साधारण मर्मत मात्र गरेर यो अहिलेसम्म पनि हामीले हेर्न पाइरहेछौँ।
त्यो इँटा पहिलेदेखिको है के इँटाहरू पहिलेदेखिको हो।
हजुर, पहिला त थियो नै भयो होइन, त्यसो 90 सालमा चाहिँ पछि फेरि अब सायद बनायो,
90 सालपछि चाहिँ फेरेको छैन, फेर्नु भएको छैन।
फेरि छैन भन्दाखेरि त्यो 90 सालपछि बनाउँदाखेरि नयाँ राख्यो होला, त्यसपछि त फेर्नुपर्ने कन्डिसन पनि आएको छैन।
अनि त्यो महाकाल र चाहिँ नि गणेशको मूर्ति चाहिँ खास किन राख्नु
खास चाहिँ अब गणेश चाहिँ ठ्याक्क थाहा भएन, गणेश त अब हुन त हाम्रो सबै धर्ममा सुरुमा पूजा गर्नुपर्छ भनेर त्यो मात्र भन्ने त्यो छ, तर महाकाललाई चाहिँ हामीले गार्ड अफ धर्म क्या, उहाँ चाहिँ धर्मरक्षक भनेर भन्छ, त्यसैले महाकाललाई चाहिँ गेटमै राख्नुपर्छ भनेर त्यस्तो यो चाहिँ महायानी परम्परामा चाहिँ त्यो राख्छ नै।
हजुर,
त्यसै बाहामा तपाईँले प्रायमा चाहिँ देख्नुहुन्छ यो महाकालको मूर्ति।
त्यो महाकाल चाहिँ त्यो गणेश महाकाल र चाहिँ अनि महामञ्जुश्री सँगै राखेको हुन्छ कि त्यसमा
महामञ्जुश्री राखेको चाहिँ याद भएन मलाई,
मञ्जुश्री राखेको हुँदैन, मञ्जुश्री राख्नु
छैन?
मञ्जुश्री त सुनेको
कतै त
मञ्जुश्री अलग्गै पार्ट हो।
कहीँ कहीँ अब अपवादहरू होला, तर त्यो राख्ने चलन चाहिँ गरिँदैन।
गणेश र
जय श्री राम।
उहाँहरूको केही क्वेसन छ सर? हजुर, त्यो ठ्याक्क होइन, यो चाहिँ महायानी परम्पराकै भगवान्हरू हो होइन, तर यो बुद्धिस्ट देवताहरू चाहिँ भयो, त्यसको नामहरू राखेको चाहिँ किताबहरूमा चाहिँ उल्लेख छ, मलाई त ठ्याक्क नाम चाहिँ थाहा भएन।